हेलो स्टुडेन्ट, म चाहिँ आज ट्रिग्नोमेट्रिक रेसियोको सेकेन्ड पार्ट यानि कि अप्सनल म्याथको क्लास 9 को अप्सनल म्याथको ट्रिग्नोमेट्रिक रेसियोको सेकेन्ड पार्ट म आज चाहिँ पढाउन गइरहेको छु। तपाईहरु पार्ट 1 मा तपाईहरु फर्मुला र सिम्पलको कन्सेप्ट दिइसकेको छु र आज म यसको अलिअलि कम्प्लेक्स गर्छु। यसमा कम्प्लेक्स फर्स्ट एक्सर्साइजमा चाहिँ कम्प्लेक्स छैन, तर पनि आज एक दिन न्यू थियो। तपाईहरु ट्रिग्नोमेट्री पढ्नु भइरहेछ, अलिकति हार्ड लाग्छ तपाईहरुलाई। पहिला फर्स्ट दिनमा म चाहिँ फर्मुला लेखेको थियो र आज तपाईहरु यसको ट्रिग्नोमेट्रिक रेसियोको अलिअलि यसमा अलिअलि हार्ड छ र सेकेन्ड एक्सर्साइजदेखि अलि राम्रो राम्रो क्वेसन आउँछ। तर यो एक्सर्साइज एक दिन अझ लगाएर यो च्याप्टरलाई जसै पनि सकाउँ र भोलिदेखि अलिअलि हार्ड क्वेसन पढ्ने। तर आज एक दिन अझै क्लास लिएर यसलाई यो च्याप्टरलाई एक्सर्साइज 1.1 जुन छ यसलाई सकाउनुपर्छ र म यसलाई कन्टिन्यू गर्न गइरहेको छु। हेर्नुहोला ध्यान दिएर र पुरै भिडियो हेर्नुहोला। जबसम्म पुरै भिडियो हेर्नु हुँदैन जबसम्म तपाईहरुलाई कन्सेप्ट आउँदैन। सो तपाईहरु पुरै भिडियो हेर्नुहोला र राम्ररी पढ्नुहोला। म चाहिँ यसमा त सबै इजी छ तर पनि गरिदिरहेको छु, तपाईहरु गर्नुहोला। आजको लागि 1 नम्बर हेर्नुहोला, sec 4 theta plus tan 4 theta is equal to 1 plus tan square theta, यहाँ 1 यहाँ 2 छ, सरी यहाँ 2, 1 plus 2 tan square theta into sec square theta. हेर्नुहोला यो एलएचएस हो, हामीको यति प्रुभ गर्नु छ। सोलुसन एलएचएस लिनु तपाईहरु, LHS sec square theta sec 4 theta plus tan 4 theta. अब तपाईहरु भन्नु होला यसलाई यस्तो लेख्न मिल्छ हामीहरूलाई, सेक स्क्वायर थीटाको whole square plus tan square थीटाको whole square. यो त तपाईहरुले फर्मुला याद होला, किनभने तपाई 9 क्लासमा आइसक्नु भएछ। यसको हेर्नु होला ए स्क्वायर प्लस बी स्क्वायरको ए माइनस बी, अब माइनस वाला किन फर्मुला युज गरिरहेको छु, प्लस 2ab। अब हामीले प्लस 2 चाहियो, यो पनि एउटा कारण छ र हामीहरूको यसको फर्मुला थाहा छ, सेक स्क्वायर माइनस टेन स्क्वायरको 1 हुन्छ, त्यसले यो युज गरिरहेको छु, माइनस होला, नत्र एउटा यो पनि यहाँ प्लस हुन्छ र यहाँ माइनस हुन्छ। त यहाँ माइनस यो फर्मुला लगाउनुहुन्छ त यहाँ प्लस छ, तर तब त्यो पनि मिल्न सक्दैन र sec square minus tan square पनि आउन सक्दैन। त्यसले यो फर्मुला नयुज गरेर यहाँ माइनस वाला युज गर्नु होला, माइनस त्यो यहाँ प्लस भइहाल्छ। यो फर्मुला हो, यो कसरी आयो म बताइदिरहेको छु, हेर्नु होला, यो मिटाइदिरहेको छु, हेर्नु होला। ए प्लस बीको होल स्क्वायर ए माइनस बीको होल स्क्वायर त यो हुन्छ, ए माइनस बीको whole square is equal to A square minus 2ab plus B square. हामीहरू ए स्क्वायर र बी स्क्वायर नि चाहियो, त प्लसलाई यता पठाइदिनु, ए माइनस बीको whole square plus 2ab is equal to A square plus B square. यो फर्मुला याद गरेर राख्नु होला, धेरै काम लाग्छ। र यो पनि याद गरेर राख्नु होला, ए प्लस बीको whole square minus 2ab is equal to A square plus B square. यो दुवैको फर्मुलाको धेरै काम छ, यसलाई याद गरेर राख्नु होला। अब हेर्नु होला यसको अब म के कुन फर्मुला लगाइरहेको छु, यो यसको फर्मुला के भइहाल्छ, ए माइनस बीको होल स्क्वायर प्लस 2ab। तब एको ठाउँमा के छ, यो ए हो, यो र यो बी हो, त ए स्क्वायर बी स्क्वायर भइहाल्यो, A sec square minus tan square थीटाको whole square हुन्छ। अब हेर्नु होला फर्मुलामा के छ, प्लस, त प्लस तपाईँहरू युज पनि गर्नु, टु एको ठाउँमा sec square theta into tan square theta, यो बीको ठाउँमा छ। हेर्नु होला राम्ररी यसको। अब हामीलाई यो त फर्मुला थाहा छ, फर्स्ट डेमा म चाहिँ फर्मुला लेखाएको छु, sec square minus tan square theta is equal to 1 हुन्छ, त्यसको ठाउँमा तपाईँहरू 1 हालिदिनु। यो फर्मुला भइहाल्यो, 1 को होल स्क्वायर 1 हुन्छ, त लेखिदिरहेको छु तब पनि sec square theta minus tan square theta, यो अब के भयो यसको 1 plus 2 sec square theta into tan square theta, अनि हामीहरू के प्रुभ भयो, आरएचएस प्रुभड। तपाईँहरू मात्र फर्मुला राम्ररी बुझिहाल्नुहुन्छ नि, जस्तो पनि हिसाब बनाइदिनुहुन्छ। सो सबैभन्दा पहिले तपाईँहरू फर्मुला याद गर्नुहोला र यो सार्नुहोला र यस्तो यस्तो खालको सबै प्रब्लम बनाउनु होला। यसमा सबै इजी छ, तर पनि म बताइदिरहेको छु किनभने तपाईँहरू ट्रिग्नोमेट्री स्टार्ट गरेको छौँ हामीहरू, ट्रिग्नोमेट्री अलिअलि तपाईँहरूलाई हार्ड पनि लाग्न सक्छ, तर हार्ड हुँदैन, तपाईँहरू गर्दै राख्नुहुन्छ, डेली बाई डेली गर्नुहुन्छ नि त इजी लाग्छ फर्मुला। तर सबभन्दा पहिला याद तपाईँहरूलाई हुनुपर्छ, फर्मुला याद रहेन भने कुनै पनि हिसाब गर्न सक्नु हुँदैन।
यसमा सबै इजी छ, तर पनि म गरिरहेको छु, हेर्नु होला। आजको लागि 2 नम्बर हो। फर्मुला त सबै त म लेखाइदिएको छु फर्स्ट क्लासमा, तपाईँहरू फर्स्ट पार्ट हेर्नु होला, पार्ट 1 यो आजको लागि, आज पार्ट 2 हो। Cos A plus cos B, यहाँ प्लस छ, cos A minus cos B sin A plus sin B is equal to 0 prove गर्नु छ। यो पनि धेरै इजी छ, तपाईँहरू गर्न पनि सक्नुहुन्छ। भिडियो त्यहीँ रोकेर तपाईँहरू पहिला गर्नु होला, आउँदैन तब हेर्नु होला, फेरि अगाडि बढाएर हेर्नु होला, धेरै इजी छ, हेर्नु होला, राम्ररी हेर्नु होला, भिडियो रोकेर गर्नु होला। LHS sin A minus sin B by cos A plus cos B plus cos A minus cos B by sin A plus sin B। हेर्नु होला, अब तलवालाको एलसिएम लिनु, के भइहाल्छ? Cos A plus cos B हुन्छ into sin A plus sin B, किनभने केही मिलिरहेको छैन तब यो पनि भइहाल्छ र यो मिल्दैन तब दुवै एलसिएम भइहाल्छ नि। अब हेर्नु होला, यसमा एक्स्ट्रा के आएछ यो, तर यसमा त्यसले मल्टिप्लाई गरिदिनु sin A minus sin B। यो त गर्न आइहाल्छ तपाईँ, किनभने 9 क्लासमा आइसक्नुभएछ। Sin A plus sin B plus छ तब प्लस यहाँ आइसक्यो। अब यसमा एक्स्ट्रा के आयो यो, तब त्यससँग मल्टिप्लाई गरिदिनु, यानि कि cos A minus cos B cos A plus B। एउटा कुरा हेर्नु होला, धेरै इजी, म इजी बनाइरहेको छु, नत्र यसलाई मल्टिप्लाई गर्नु त धेरै ठुलो हुन्छ। हेर्नु होला, यो त फर्मुला पढ्नुभएछ, A plus B A minus B के को फर्मुला हो? A square minus B square. त यसलाई ए मानिदिनु, ए माइनस बी, यसलाई ए, यसलाई बी, त यानि कि A minus B A minus B A plus B, त के भइहाल्छ? यसलाई साइन स्क्वायर ए, किनभने A plus B A minus B A square minus B square, त्यसको के भइहाल्छ? Sine square A minus sine square B। Same त्यस्तै माथि पनि गर्नु, यसलाई ए मान्नु, यसलाई बी, यसलाई ए, यसलाई A plus B A minus B A plus B, त्यो यो पनि फर्मुलामा जान्छ cos square A minus cos square B। तलवाला त्यस्तै छाडिदिनु, cos A sin A plus sin B। हेर्नु होला, अब साइन ए एलाई एउटातर्फ गर्नु त sine square A plus cos square A, यसमा माइनस कमन लिनुहुन्छ यो दुवैमा। अब बीलाई एक ठाउँमा गरेको छु, sine square B plus cos square B, किनभने माइनस माइनस प्लस, किनभने यहाँ माइनस लिनुभएछ, यहाँ माइनस कमन आयो, यो यति आयो, र यो यसको माइनस यहाँ आयो, त्यो फेरि मल्टिप्लाई गर्नु त माइनस माइनस आइहाल्छ, त्योसँग त फरक पर्दैन, कमन लिइसकेको छौँ हामीहरू। Cos A plus cos B sin A plus sin B। हेर्नु होला, यो के को फर्मुला हो? Sine square A plus cos square A 1, यो फर्मुला हो, र यसको पनि 1 हुन्छ, cos A plus cos B sin A plus sin B। हेर्नु होला, तल हेर्न सक्दिनँ म, यता गरिदिएको छु, 1 माइनस 1 0, अब 0 यो तलबाट त्यतिकै रहन्छ, cos A plus cos B sin A plus sin B, तल केही रहन्छ तब 0 बराबर 0, यानि कि प्रुभड, आरएचएस हामीहरूको प्रुभड। हेर्नु होला, यसलाई नोट गर्नु होला, यसमा तपाईँहरूलाई बुझ्नु होला केही हार्ड छैन, तपाईँ मात्र म के गर्छु एलसिएम लिएर मल्टिप्लाई यसलाई ए यसलाई बी ए बी गरेर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भयो, यो पनि ए बी त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भयो, र यसलाई सोल्भ गऱ्यो भने 0 आइसक्यो। तपाईँहरू पनि गर्न सक्नुहुन्छ र प्रब्लम आयो भने हामीको वाट्सएप नम्बर म लास्टमा दिन्छु, तपाईँहरू वाट्सएप नम्बरमा तपाईँहरू प्रब्लम आयो भने सेन्ड गर्न सक्नुहुन्छ। यो मिटिदिरहेको छु, नोट गरी लिनु होला।
यो हेर्नु होला अलिक, अब म अलि हार्डतर्फ गइरहेको छु। अब यो आजको लागि 3 नम्बर हो, तपाईँ पुरै गर्नु होला किनभने यो इजी टपिक छ, तपाईँ पुरै गर्न सक्नुहुन्छ। र प्रब्लम आयो भने हामीहरूको वाट्सएप नम्बरमा सेन्ड गरिदिनु होला, म वाट्सएप नम्बर दिन्छु लास्टमा। कस ए तपाईँले प्रुभ के गर्नु छ, Cosec A minus cot A. हेर्नु होला, अब हामीले के छ यति गिभन यो छ, प्रुभ त्यति गर्नु छ। हेर्नु होला धेरै इजी छ, तर तपाईँहरूले पहिला हार्ड, किनभने अहिले 9 क्लासमा अहिले आउनुभएछ, ट्रिग्नोमेट्री पढ्नु भइरहेछ, अलिअलि हार्ड लाग्न पनि सक्छ, तर हार्ड छैन। रेसनलाइज त तपाईँ पढ्नुभएको होला, यसमा म रेसनलाइज गर्छु, हेर्नु होला कसरी। यति छ नि, म यसमा के गर्ने गर्छु, rationalize 1 minus cos A by 1 plus cos A. Rationalize गर्दाखेरि के गर्नुपर्छ, यसको के गर्नुपर्छ, ओपोजिट साइनले गर्नुपर्छ। त्यसको ओपोजिट साइनले गर्छु म त के भइहाल्छ, यो प्लस छ तपाईँ यसको नेगेटिभ साइनले म गइरहेको छु कस ए, त तल त्यतिले गर्यो त्यसलाई त ब्यालेन्स गर्नु पर्यो, त माइनस कस ए भयो फर्मुला। अब यसलाई मात्र सोल्भ गरिदिनु प्रुभ भइहाल्छ। त 1 माइनस कस ए को होल स्क्वायर, किनभने यसलाई ए मान्नुहुन्छ त A into A A square same त्यस्तै, यसलाई ए गर्नु, यसलाई ए, ए ए ए ए को होल स्क्वायर भयो। अब यसलाई ए मान्नु, यसलाई बी, ए बी, त्यहाँदेखि A plus B A minus B दुवै प्रोडक्टमा छ, त्यो A plus B A minus B के को फर्मुला भइहाल्छ, ए को होल स्क्वायर माइनस कसको whole square, cos A cos square A. अब हेर्नु होला यसलाई फर्मुलामा ब्रेक गर्नु, ए स्क्वायर ए माइनस बीको होल स्क्वायरमा ब्रेक गर्नु न, यो मिटिदिएको छु, यसको काम छैन, बुझाउनको लागि म लेखेको थियो। ए माइनस बीको होल स्क्वायर त ए टू ए, ए को ठाउँमा के छ 1 into cos A plus cos square A. हेर्नु होला राम्ररी, यति आयो नि। अब यसलाई के गर्नुहुन्छ, 1 माइनस कस स्क्वायर ए आयो। हेर्नु होला अब यसलाई गर्नु त, सरी यसलाई होल स्क्वायरमा तुरिदिनुहुन्छ त अलिकति, यसलाई फर्मुलामा ब्रेक गरिदिनु त हार्ड भइहाल्छ। यसलाई फर्मुलामा नब्रेक गर्नु, किन नब्रेक गर्नु म बताइरहेको छु। यदि तपाईँ ब्रेक गरिदिनुहुन्छ त यो रुटबाट यो बाहिर निस्किन सक्दैन। यसलाई अब तुरिदिनुहुन्छ त यो रुटबाट बाहिर आउँछ, नत्र यसलाई अब रुटबाट बाहिर निस्क्न सक्छ। त त्यसले अब यसलाई रुटमा नतोड्नु होला, रुटमा तुरिदिनुहुन्छ भने यो रुटबाट बाहिर निस्किन सक्दैन। त्यसलाई हेर्नु होला त्यतिकै रहन दिनु, किनभने यो रुटबाट बाहिर निस्किहाल्छ। के कसरी निस्कन्छ म बताउँछु। यसलाई अब रहन दिनु र यो 1 माइनस 1 को त त्यतिकै नै हुन्छ, त्यति नै हुन्छ, किनभने 1 माइनस कस 1 को होल स्क्वायर 1 हुन्छ। यो के भइहाल्छ, 1 माइनस कस ए को होल स्क्वायर, यो के भइहाल्छ, साइन स्क्वायर ए भइहाल्छ, किनभने तपाईँहरू पढ्नुभएको होला यो फर्मुला, तपाईँहरू म भनेको थिएँ याद गर्नको लागि यसको ए साइन स्क्वायर ए आयो। अब दुवै स्क्वायर छ बाहिर निस्किहाल्छ, त्यो बाहिर निस्क्यो त 1 माइनस कस ए, यो निस्क्यो त साइन ए, यति आयो। अब यहाँदेखि म यहाँ गरिरहेको छु, हेर्नु होला 1 minus cos A by sine A आएछ। अब यो 1 माइनस कस ए कसरी आयो, यो त बाहिर रुटबाट निस्किहाल्छ, किन स्क्वायर छ, यो पनि स्क्वायर छ, दुवै रुटबाट बाहिर निस्किसक्यो। अब यो अलग अलग गरिदिनु, 1 बाई साइन ए, किनभने यो अलग अलग दिएछ, तपाईँ पनि अलग अलग गरिदिनु। यो त तपाईँहरू थाहा, किनभने एलसिएम लिनुहुन्छ त फेरि साइन ए को साइन ए आइहाल्छ र 1 माइनस कस ए आइहाल्छ। यो के को भयो फर्मुला, कसेक ए को र यो कट ए को, यानि कि हामीहरूको आरएचएस प्रुभ भयो। एउटा कुरा सोच्नु होला, यसलाई फर्मुलामा किन ब्रेक गर्न, म फर्मुलामा ब्रेक गरेको थियो र फर्मुलामा ब्रेक गरिदिनुहुन्छ नि त यो बाहिर रुटबाट निस्किन सक्दैन, यसलाई फर्मुलामा नब्रेक गर्नु होला र यसलाई नोट गर्नु। म अब मिटाइदिइरहेको छु, तपाईँहरू भिडियो रोकेर यो गर्नु होला। धेरै इजी छ, तर तपाईँ मात्र फर्मुला याद गर्नु र अलिअलि दिमाग लगाउनु छ। ज्यादा दिमाग लगाउनुहुन्छ फेरि रङ गर्न सक्नुहुन्छ, ज्यादा दिमाग नलगाउनु होला र प्र्याक्टिसमा जति प्र्याक्टिस गर्नुहुन्छ जति नै तपाईँहरूको यो ट्रिग्नोमेट्री तपाईँहरूको हुन्छ, नत्र हेर्नु होला एउटा अझै गरिदिरहेछु।
Cos square A minus sin square A proof के गर्नु छ? 1 minus tan square A 1 plus tan square A। तपाईहरु एलएचएस र आरएचएस दुवैबाट पनि गर्न सक्नुहुन्छ, तर तपाईहरुलाई एलएचएसबाट गर्नुहुन्छ त अलिअलि तपाईहरुलाई हार्ड पनि लाग्न सक्छ। त्यसले तपाई आरएचएसबाट गर्नुहुन्छ त तपाईहरुलाई धेरै इजी लाग्छ। त्यसले तपाईहरु के लिनु, आरएचएसबाट गर्नुहोला। आरएचएसलाई आरएचएसबाट गर्नुहुन्छ तपाईहरुलाई धेरै इजी लाग्छ। Tan square 1 plus tan square हेर्नु होला। अब साइन कसको फर्ममा दिएछ, तपाईहरुले यसलाई सिम्पली फर्मुलामा ब्रेक गरिदिनु, किनभने साइन कसको फर्मुला ल्याउनु छ, यसको त फर्मुला याद छ तपाईहरुलाई। टेनको के हुन्छ? Sine A by cos A, तर स्क्वायर छ त तपाईहरु पनि स्क्वायर दिइदिनु। सेम त्यस्तै यसमा पनि sine square A by cos square A। म आरएचएसबाट गर्दैछु, एलएचएसबाट पनि गर्न सक्नुहुन्छ तर हार्ड लाग्छ। तपाईहरुलाई आउँछ भने गर्न पनि सक्नुहुन्छ, तर म गर्दिनँ किनभने मलाई सबैलाई बुझाउनु छ। यसो गर्नु, यसको एलसिएम लियो त यहाँ 1 छ, त्यो गर्नुहुन्छ त यहाँ कस ल्याउनु पर्यो, त यहाँ पनि कस एलसिएम त तपाईँले आउँदै होला, यसलाई सिम्पली गर्न सक्नुहुन्छ। तललाई पनि एलसिएम गरेर गरिदिनु, यसको तलको कस स्क्वायर हुन्छ त प्लस साइन स्क्वायर भइहाल्छ। अब यसलाई पल्टिदिनु, cos square A minus sine square A, यसको तल के छ? Cos square A। अब यो तलवाला यो मेन डिभाइड कुन हो? यो हो। अब मेन डिभाइड यो हो, यो के हुन्छ? माथि जान्छ भने पल्टिहाल्छ, त यो भइहाल्छ माथि, यो आइहाल्छ तल, यानि कस स्क्वायर ए। यो त तपाईँहरूलाई त आउँदै होला, किनभने तपाईँहरू अब ठुलो क्लासमा आइसक्नु भएछ, 9 क्लास। अब हेर्नु ल, यो एक क्यान्सल, यो त त्यति त यो त केही हुँदैन, तर तपाईँहरू यसको त फर्मुला याद छ, sine cos square minus cos square plus sine square is equal to 1। यो त म यस्तो फर्मुला लेखेको थियो, sine square A plus cos square A, प्लसमा अगाडि हो चाहे पछाडि हो फरक पर्दैन, त 1 भइहाल्यो। अब के भइहाल्यो? Cos square A minus sine square A, यानि कि हामीहरूको आरएचएस के भयो? एलएचएस प्रुभ भयो, आरएचएस लिए थियो हामीहरू, एलएचएस के भयो? प्रुभ भइसक्यो। तपाईँ जेबाट पनि यसबाट पनि गर्न सक्नुहुन्छ, तर तपाईँ कसरी गर्नुहुन्छ अलिकति हिन्ट दिइदिरहेको छु। एलएचएसबाट गर्नुहुन्छ त के गर्नुहुन्छ? कस स्क्वायर एलएचएसबाट गर्नुहुन्छ तब के गर्नुहुन्छ? एलएचएस कस स्क्वायर ए, अलिकति दिमाग लगाउनुपर्छ, त्यसले म आरएचएसबाट भन्यो गरिदिनुको लागि यस्तो गर्नुहुन्छ र cos square A minus sine square A बाईमा आफैले थप्नुपर्छ के? Cos square A plus sine square A। यो किन थप्नु पर्यो? किनभने यसको त 1 भइहाल्छ, त 1ले डिभाइड गर्नुहुन्छ त यतिकै नै आउँछ, त्यो यो यसले डिभाइड गर्नुपर्छ र फेरि डिभाइडिङ के गरिदिनुपर्छ? कस स्क्वायरले, तलमाथि कस स्क्वायरले। यो नगर्नु होला, तपाईँहरूलाई अलिअलि कन्फ्युजन पनि हुन सक्नुहुन्छ, त्यसले एलएचएसबाट नगर्नु होला। र किनभने कस स्क्वायरले किन डिभाइड गर्यो? यहाँ 10 ल्याउनु थियो, त यो कटिहाल्छ, यो 10 आइहाल्छ। अब डिभाइड गरिदिनु होला। तपाईँहरू आरएचएसबाट गर्नुलाई इजी छ, एलएचएसबाट आफूले अलिकति दिमाग लगाउनुपर्छ, यो म थप्यो र फेरि डिभाइड गर्नुपर्छ, त्यति सोच्नुपर्छ, तर यसमा केही सोच्नु पर्दैन, मात्र ब्रेक गरिदिनुहुन्छ। यसलाई नोट गरिलिनु होला। तपाईँहरू दुवैबाट पनि गर्न सक्नुहुन्छ, एलएचएसबाट पनि गर्न सक्नुहुन्छ, तर तपाईँहरूले हेर्नुभयो यो आफैले म दिमाग लगाएर राख्यो र यसले आफैले सोच्नुपर्छ, डिभाइड गर्नुपर्छ, यसमा केही गर्नु पर्ने थिएन, प्रोसेस गरिरहेको थियो, आइहालिरहेको थियो। आजको लागि त मात्र इजी छ, भोलिदेखि हामीहरू हार्ड हार्ड पढ्छौँ। आज इजी यो च्याप्टर फर्स्ट एक्सर्साइज हो नि, इजी छ। त्यसले अहिले तपाईँ पनि नयाँ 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 हुनुहुन्छ, अलि सबैको कन्सेप्ट हुन्छ, त्यसले सबै भिडियो इजी छ त भने भिडियो नछोडिदिनु होला, पुरै भिडियो हेर्नुहुन्छ तब नि कन्सेप्ट क्लियर हुन्छ। हेर्नु होला यसको के प्रुभ गर्नु छ? 1 minus sine theta by 1 plus sine theta cosec theta minus 1 by cosec theta plus 1। हेर्नु होला, यो पनि धेरै इजी छ। एलएचएस लिनु, एलएचएस सेक, यो एलएचएस हो, यो एमएचएस हो, यो आरएचएस। एमएस मतलब मिड साइड, यो LHS right hand side, left hand side, Mid hand side and right hand side. त म यो यसले यो प्रुभ गर्नुपर्छ, योले या यो प्रुभ गर्नुपर्छ। त म एलएचएसबाट योबाट यो हराइदिरहेको छु र योबाट यो, त हामीहरूको क्वेसन प्रुभ भइसक्यो। हेर्नु होला, यति छ। अब सोच्नु होला तपाईहरुले कति प्रुभ गर्नु छ त्यति साइन र कसको फर्ममा। त तपाईहरु भन्नु, तपाईहरुलाई यसरी लेख्न मिल्छ यसलाई 1 बाई कस थिटा र 1 बाई साइन थिटा स्क्वायर छ। हेर्नु एकछिन, स्क्वायर छ, ठिक छ। तपाईहरु यस्तो लेख्न सक्नुहुन्छ, किनभने यसको म यस्तो फर्मुला त यसको त तपाईहरुले थाहा छ, 1 बाई कस र साइन यति टेनको साइन बाई कस, यसको एलसिएम लिनु कस भइहाल्छ र 1 माइनस साइन, ठिक छ। यति त बुझ्नुभएको होला। यसलाई यस्तो गर्न मिल्छ तपाईहरुलाई, 1 माइनस साइन स्क्वायर, यो ल अफ इन्डिसेस तपाईहरुले पढ्नुभएको होला, यस्तो हुन्छ ए बाई बीको होल स्क्वायर, त यस्तो लेख्न मिल्छ A square by B square, म्याथमा पढ्नुभएको होला। सेम त्यस्तै 1 माइनस साइन थिटा र 1 माइनस साइन थिटा लेख्न मिल्छ, किनभने 2 छ, 2 यानि कि ए स्क्वायर 1 छ भने ए इन्टु ए लेख्न मिल्छ। सेम त्यस्तै अब तपाईहरु भन्नु होला मलाई, यसको त तपाई पढ्नु भएको छ फर्मुला, यो फर्मुला तपाईले म हिजो फर्स्ट पार्टमा यो फर्मुला यसको फर्मुला भन्नु थियो लर्न गर्नको लागि, तपाईले लर्न गर्नु भन्नु भएको होला भन्ने मलाई आशा छ। र यसको 1 को होल स्क्वायर चाहिँ 1 नै हुन्छ, म होल स्क्वायर गरिदिरहेको छु। किन गर्छु म यो, किन गर्यो म बताइरहेको छु, किनभने तल स्क्वायर राख्नु छैन। र हेर्नु होला ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, ए प्लस बी र ए माइनस बी। तब यो के भइहाल्छ फर्मुलामा, तलवाला फर्मुलामा जान्छ। तपाईहरुलाई यसलाई फर्मुला मान्नु ए, यसलाई बी, त फर्मुलामा ब्रेक गर्नुहुन्छ त के हुन्छ 1 माइनस 1 माइनस साइन थिटा र एउटा 1 प्लस साइन थिटा, यो क्यान्सल र हामीहरूको 1 माइनस साइन थिटा र 1 प्लस साइन थिटा। यो कुन कुन प्रुभ भयो, एमएस यानि कि मिड साइड बिचवाला प्रुभ भयो। अब हामीहरूलाई कुन प्रुभ गर्नु छ, आरएचएस। अब यसलाई मिड साइडवाला यसलाई मिटाइदिरहेको छु र अब यसबाट यो हराइदिन्छु भने हामीहरूको एलएचएस बराबर आरएचएस र एमएचएस तिनटै प्रुभ भइहाल्छ। यसलाई मिटिदिरहेको छु, तपाईँहरूले नोट गरिलिनु होला, भिडियोलाई रोकेर गरिदिनु होला, किनभने हामीहरूसँग ज्यादै टाइम हुँदैन, भिडियो ठुलो भइहाल्छ, तपाईँहरूलाई पनि झाउ लाग्छ कति ठुलो भिडियो छ। अब एमएस लिएर अब आरएचएस प्रुभ गरिदिरहेको छु, 1 माइनस साइन थिटा र 1 बाई 1 प्लस साइन थिटा। अब हेर्नु होला तपाईँहरू कसैको फर्ममा छ त तपाईँहरू भन्नु होला साइन थिटाको फर्मुला 1 बाई कसेक थिटा हुन्छ। म फर्स्ट पार्टमा सबै फर्मुला लेखिदिएछु, तपाईँहरू त्यहाँबाट फर्मुला याद गर्नु होला। त्यसको ठाउँमा 1 बाई कसेक थिटा लेखिदेऊ र यसको ठाउँमा 1 प्लस 1 बाई कसेक थिटा। अब हेर्नु होला यसको एलसिएम, अब मात्र के गर्नु छ, एलसिएम लिनु छ, एलसिएम लिनु यसको कसेक, यसको माथिवालाको माथि लिनु त कसेक यसको एलसिएम हुन्छ कसेक, त यहाँ केही छैन कसेक थिटा माइनस 1, अब यो मेन डिभाइड हो cosec theta plus 1 by cosec theta. अब हेर्नु होला, अब सेम त्यस्तै यो मेन डिभाइड हो, माथि लग्नु छ मलाई त के रेसिप्रोकल गरी के हो, माथिवाला तल जान्छ, तलवाला माथि आउँछ, त्यस्तो हुन्छ कसेक थिटा प्लस 1, यो क्यान्सल र कसेक थिटा माइनस 1 र कसेक थिटा प्लस 1 हामीहरूको आरएचएस पनि आइसक्यो। त हामीहरूको एलएचएस बराबर एमएस र आरएचएस तिनटै प्रुभ भइसक्यो। यही प्रुभ गर्नु थियो, यसमा हार्ड छ केही? तपाईँहरू मात्र कन्सेप्ट बुझिहाल्नुहुन्छ। सबैभन्दा पहिले त तपाईँहरू फर्मुला जसरी पनि याद गर्नु पर्यो, जसरी पनि याद हुनु पर्यो। जबसम्म फर्मुला याद रहँदैन जबसम्म तपाईँहरू, यो त फर्स्ट एक्सर्साइज हो, अब सेकेन्ड एक्सर्साइज त अझै बन्दैन फर्मुला याद रहेन भने। त्यसले सबैभन्दा पहिला तपाईँहरू फर्मुला याद गर्नुहोला र तब हिसाब बनाउन बस्नुहोला। र प्रब्लम आयो भने म त लास्टमा वाट्सएप नम्बर आफ्नो दिइदिन्छु र प्रब्लम चाहिँ फोटो क्लिक गरेर हामीहरू सेन्ड गरिदिनु होला र हामीहरू सोल्भ गरेर, किनभने यो साल चाहिँ त स्कुल पढाइ हुनेवाला छैन, तपाईँहरू नेटैबाट पढ्नुपर्छ, युट्युबबाट भिडियो हेरेर।
हेर्नु होला अलिकति म यो आज त सबै इजी इजी प्रब्लम छ, तपाईहरु गर्न सक्नुहुन्छ, तर पनि म गरिदिरहेको छु। X sin theta minus y cos theta को होल स्क्वायर छ, whole square plus x cos theta plus y sin theta को होल स्क्वायर छ। प्रुफ के गर्नु छ? X square plus y square यति प्रुफ गर्नु छ। हेर्नु होला अब सल्युसन एलएचएस हेर्नु होला, LHS x sin theta minus y cos theta को होल स्क्वायर छ plus x cos theta plus y sin theta को होल स्क्वायर। हामीले केही गर्नु छैन, मात्र यसलाई ए, यसलाई ए मान्नु, यसलाई b, a b, a minus b को होल स्क्वायर, यसलाई ए प्लस बी को होल स्क्वायर तुर्नु, तपाईँको प्रुभ हुन्छ। हेर्नु होला के कसरी म गर्दैछु। X square x sine A को होल स्क्वायर, यो ए हो, यो बी, ए को whole square minus 2 a a a भयो, ए को ठाउँमा यो पुर्यायो र बी, अब के बी को होल स्क्वायर प्लस बी को होल स्क्वायर, त वाई कस थीटा को होल स्क्वायर। अब सेम त्यस्तै यसलाई पनि गर्नु, A square plus 2 a b, त्यता हेर्न पनि नसक्दै होला, तल यहाँ लेखिदिरहेको छु बी को होल स्क्वायर। हेर्नु होला अब हामीहरूको यसो गर्नुहुन्छ भने ए बी को होल स्क्वायर हुन्छ भने ए स्क्वायर बी स्क्वायर हुन्छ, सेम त्यस्तै यसको के भइहाल्छ एक्स स्क्वायर र साइन स्क्वायर भइहाल्छ, यसको भइहाल्छ 2 x y sine theta into cos theta, यसको भइहाल्छ y square cos square theta, र यसको भइहाल्छ x square cos square theta, यसको के भइहाल्छ 2 x y sine theta into cos theta, र यसको भइहाल्छ y square sine square theta. म केही गरेको छुइनँ, मात्र यसलाई एरेन्ज गरेर लेखिदियो, मतलब यसको एक्स स्क्वायर हो त एक्स स्क्वायर साइन स्क्वायर यस्तो गरेर यो के भयो क्यान्सल भयो। अब हेर्नु होला एक्सवाला कुन कुनमा छ, यहाँ एक्सवाला छ त दुवैमा एक्स कमन लिनु एक्सवालालाई, र sine square plus cos square, यो दुवैबाट तपाईँ यसबाट र यसबाट एक्स स्क्वायर तपाईँ कमन लिनुभयो, र यसबाट हेर्नु होला वाइ स्क्वायर कमन लिनु यसबाट र यसबाट, त वाइ स्क्वायर कमन लिनुहुन्छ त cos square theta plus sine square theta हुन्छ। यसको के हुन्छ sine square plus cos square 1 हुन्छ, र यसको सेम त्यस्तै 1, त्यहाँदेखि x square into 1 plus y square into 1, यानि कि तपाईँहरूको x square plus y square, यानि कि हामीहरूको आरएचएस के भयो प्रुभड। यसमा केही छ, तपाईँहरू मात्र के गर्नु फर्मुला याद गर्नु र तब बनाउनु बस्नु, आफै बन्छ सबै। आजको लागि एउटा लास्ट प्रब्लम गरिदिरहेछु, तब हामीहरूको आजको लागि लास्ट रहन्छ र भोलिदेखि यसको हार्ड हार्ड प्रब्लम, यो त च्याप्टर सकिहाल्छ, यसपछि हार्ड हार्ड छ जुन गर्छौँ हामीहरू। आजको लागि म एउटा लास्ट गरिदिरहेछु, किनभने यो त सबै इजी टपिक हो, यो तपाईँहरू 8 क्लास पनि अप्सनल भने सबै यो पढ्नु भएको होला, तर पनि यहाँ म दुई पार्टमा गरेर बनाइदिएछु, दुई पार्ट दुई दिन क्लास लियो यसको 30-30 मिनट जस्तो। यो फर्स्ट पार्ट 30 मिनटको लिएछु, यो पनि लगभग 30 मिनटको जान्छ, यानि कि एक घन्टामा यो एक एक्सर्साइज गरिरहेछौँ। राम्ररी गर्नु होला। र म यसमा त सबै त इजी छ, तर पनि हेरिरहेछु। जति नम्बर पनि होस् स्टारै दिइदिरहेछु। अच्छा, sine x plus tan x by cot x plus cosec x, prove कति गर्नु छ sine x into tan x, यति प्रुभ गर्नु छ नि। हेर्नु होला धेरै easy, so simple. Solution LHS लिनु, Sin x plus tan x by cot x cosec x छ नि यति। हेर्नु होला, साइन एक्स यसलाई साइन बाई कस गर्न सक्नुहुन्छ, साइन बाई कस टेन हो त यसलाई cos x by sine x, किनभने कटको फर्मुला यसको फर्मुला यो हुन्छ र यसको 1 बाई कस एक्स फर्मुला। म त हिसाब रङ लेखेको छैन नि, एकछिन। कट एक्स कस एक्स ठिक छ, यतिकै नै छ। हेर्नु होला, अब धेरै इजी छ, तर तपाईँहरू जबसम्म बुझ्नु हुँदैन तबसम्म यो हार्ड लाग्छ। यहाँ के छ भने 1 sine x into cos x plus sine x, यसको एलसिएम लियो। यहाँ केही छैन भने कस एक्स त पुगाउनु पर्यो, तल सेम त्यस्तै, तल पनि cos x into cos x plus 1 by sine into cos x हुन्छ। यो question doubt, sine x plus sine x into sine x into cos x by sine x, यहाँ कस नदिएर के दिनु पर्यो? हेर्नु होला, यो साइन बाई कसमा तुरेर गर्नुहुन्छ नि धेरै ठुलो जान्छ, यो ठुलो ठुलो गइरहेछ, हेर्नु भइरहेछ कति ठुलो गइरहेछ। यहाँ बाईमा छोडेछु के कस एक्स, यसरी पनि गर्नुहुन्छ त बन्छ, तर धेरै ठुलो जान्छ। ठुलो किन गर्नुहुन्छ? यो त दुई मार्कको क्वेसन हो, ठुलो गर्नुहुन्छ तपाईँलाई पनि झ्याउ लाग्छ। यसलाई ठुलो नगर्नु, म बरु यसलाई इजी टेक्निक बताइदिरहेको छु कसरी गर्नु होला। यो यसरी साइन र टेनमा ल्याउनु भइरहेछ त साइन टेनमा ल्याउनु छ त किन साइन बाई कसमा तुर्नु? किनभने यहाँ साइन र टेनमा ल्याउनु छ, तपाईँहरू यसरी तुर्नुहुन्छ त धेरै ठुलो जान्छ। यसलाई यस्तो नगरेर म अर्को इजी मेथड बताइरहेको छु, यसलाई म मिटिदिरहेको छु। यस्तो गर्नुहुन्छ त बन्छ, तर ठुलो जान्छ। किन ठुलो गर्नुहुन्छ? बेकारको मेहनत गर्नुहुन्छ, टाइम पनि जानुहुन्छ र दुई मार्कको क्वेसन हो यो। सल्युसन एलएचएस लिनु होला, साइन एक्स यो दुई लाइनमा बन्छ, त्यसले म त्यो ठुलो गइरहेको थियो त्यसले म चेन्ज गरिदियो, त्यसलाई कोसेक एक्स। हेर्नु होला, साइन एक्स यसलाई टेन एक्स रहन दिनु, किनभने साइन र टेनमा प्रुभै गर्नु छ र साइनै टेनमा रहन दिनु। यसलाई कटको टेनमा ल्याउनु छ र यसलाई 1 बाई टेन, किनभने म हिजो फर्मुला लेखेको थियो कट एक्सको एन्ड टेन एक्सको 1 बाई कट एक्स, त्यहाँदेखि यानि कि कट एक्सको के भइहाल्छ 1 बाई टेन एक्स। यो पनि त रेसिप्रोकल हो, यो त फर्मुला हिजो त लेखाइसकेको छु। सबै तपाईँहरूलाई जबसम्म याद रहँदैन तबसम्म कुनै पनि हिसाब यसलाई 1 बाई साइन रेसिप्रोकलवाला फर्मुला हो, तपाईँले जसरी पनि याद हुनु पर्यो। अब यसको एलसिएम लिनु तलवाला, माथिवाला के छ sine x plus tan x, तलवाला एलसिएम लिनु यानि कि साइन एक्स, यसमा दुवै एलसिएम, यसकै एलसिएम हुन्छ sine x into tan x। के भइहाल्छ साइन एक्स, यसमा साइन एक्स छैन, यसमा यहाँ साइन एक्स आउनु पऱ्यो त यहाँ साइन एक्स, यसमा टेन एक्स, यो त तपाईँले एलसिएम गर्न त आइहाल्छ। हेर्नु होला, यसलाई अब sine x plus tan x यसलाई मल्टिप्लाईमा लग्नुहुन्छ त यो माथि जान्छ भने मल्टिप्लाईमा त यो माथि गइहाल्छ र त्यो तल आइहाल्छ, यानि कि sine x into tan x र by sine x plus tan x, यो क्यान्सल, अनि sine x into tan x। हेर्नु होला, तपाईँहरू त्यसरी गर्नुहुन्छ तब पनि बन्छ, तर हेर्नु होला त्यतिकैमा त्यति ठुलो गइहालेको थियो, त्यो आधा पनि हिसाब गर्ने थिएन। तपाईँहरूले त्यसरी गरेर फेरि साइन बाई कस डिभाइड गर्नु पर्थ्यो, धेरै ठुलो जान्थ्यो। तर यसरी एलसिएम गरेर गरिदिनुहुन्छ धेरै इजी। हेर्नु त कति लाइनमा, 1 2 3 4 लाइनमा पुरो भइसक्यो। त्यसले यस्तो गर्नु होला, साइन माइनस टेन एक्स multiply हो, सरी यहाँ मल्टिप्लाई छ, डट दिनु न, यानि कि आरएचएस हामीहरूको प्रुभ भइसक्यो। यसको पुरै गर्नु होला, यो एक्सर्साइज 1 चाहिँ ट्रिग्नोमेट्री रेसियोको सबै गर्नु होला र प्रब्लम आयो भने हामीहरूको म वाट्सएप नम्बर अब दिइदिरहेको छु, हेर्नु होला, यो मिटाइदिरहेको छु र वाट्सएप नम्बर लेखिलिनु होला र प्रब्लम आयो भने फोटो खिचेर सेन्ड गर्नु होला र म छिटोभन्दा छिटो बनाएर जब फ्री हुन्छ तब बनाएर सेन्ड गरिदिन्छु। तर धेरै च्याटिङ म दिनभर म हेर्दै राख्छु वाट्सएप नम्बरमा के आयो, जसरी पनि गरेर गरिदिन्छु। 9866118582 मा तपाईँहरू सेन्ड गर्नुहोला। यो वाट्सएप नम्बर हो, कल नगर्नुहोला, वाट्सएप नम्बर हो। र हामीहरूको च्यानल न्यू हो, यो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भने हामी जति भिडियो न्यू च्यानल हो, युट्युबमा न्यू च्यानल हो आरपी लर्निङ भनेर छ, यसलाई सब्सक्राइब गर्नुहुन्छ नि त हामीहरू जति भिडियो बनाउँछौँ जति भिडियो सबै तपाईँहरूनिर पुग्न सक्छ। त्यसले तपाईँले यसलाई त्यो कोणमा सब्सक्राइब लेखेको हुन्छ, सब्सक्राइब भनेर त्यसमा एकचोटि क्लिक गरिदिनुहुन्छ नि, दुईचोटि नगर्नु होला, एकचोटि गर्नुहुन्छ त सब्सक्राइब भइहाल्छ। तब हामीहरू जति भिडियो बनाउँछ नि त्यति तपाईँनिर पुग्छ। सो तपाईँलाई सब्सक्राइब गर्नु र कमेन्ट गरिदिनुहुन्छ हामीहरूको भिडियो पढाएको समझ आइरहेको छैन त हामीहरूलाई पनि थाहा लाग्छ कि तपाईँहरूलाई बुझिरहेछ किन के कमजोरी हामीहरूमा छ। त्यसले कमेन्ट गर्न नभुल्नु होला र सेयर पनि गर्नुहोला। आजको लागि यतिकै। Okay, thanks.